हाट बजार गएर चाहिँ आज मैले के के ल्याएँ र आज दिउँसभरि के के गरेँ हेरौँ है त। So hello guys, welcome to my mini vlog of day 3। र आजको दिन चाहिँ के के गरेँ हेरौँ है त। सुरुमा म चाहिँ उठेर फ्रेस भएर चाहिँ हिजोको चिकनलाई म्यारिनेट गर्न थालेँ। त्यसपछि हेर्न सक्नुहुन्छ, यो म्यारिनेट गर्नलाई रेडी भइसकेको थियो। त्यसपछि चाहिँ मेरो कोठाहरू मिलाउनु पर्ने थियो, एकदम फोहोर भएको थियो। त्यसपछि चाहिँ मैले आफ्नो कोठाहरू मिलाउन थालेँ, तन्ना सन्ना निकालेँ। त्यसपछि सबै सामान, मेरो स्मल बिजनेसको सबै सामानहरू चाहिँ मिलाएर राख्न थालेँ। त्यसपछि उता किचनमा खाना खाएको भाँडा चाहिँ माझ्नै बाँकी थियो। सो म चाहिँ किचनमा गएर भाँडाहरू माझ्न थालेँ, सरसफाइहरू गर्न थालेँ, किचन सफा गर्न थालेँ। सो सफा सुग्घर गर्दा गर्दा नै भोक लागिसकेको थियो। सो मैले चाहिँ फुरन्दाना निकालेर खाएँ र बाहिर गएर आफ्नो कामहरू चाहिँ अलिअलि भए पनि काम गर्छु भनेर चाहिँ बाहिर घामतिर गएँ। त्यसपछि सिधै म चाहिँ बजारतिर गएँ। नारायणी गएर चाहिँ दिदीसँग भेटेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ खानेकुरा खाइसकेको थियौँ। त्यसपछि चाहिँ आरती भइरहेको थियो, तर एकदमै चिसो स्याँट चलेको हुनाले हामी चाहिँ फर्किन लाग्यौँ। यत्तिकै आरती चाहिँ टाढैबाट हेरेर फर्किन थाल्यौँ, किनभने नारायणी गइसक्ने बित्तिकै एकदम चिसो हावा चल्छ। अनि बाटोमा चाहिँ फुपूको घर पसेको, हेर्नु न, बहिनी लजाएर हैरान छ फेरि मुख तल गरेर। सो मैले चाहिँ बजारबाट ल्याएको सामानहरू यही नै हो। अलिअलि चाहिएको सामानहरू चाहिँ लिएर आएको थिएँ मैले। त्यसपछि यो सामान राख्ने बित्तिकै फेरि हाट बजार जानुपर्ने भएर चाहिँ मम्मी र म भएर हाट बजारतिर जान लाग्यौँ। अगाडि मम्मीले स्कुटर चलाउँदै हुनुहुन्थ्यो, पछाडि चाहिँ म भिडियो गर्दै गइरहेको थिएँ हाट बजारतिर। त्यसपछि चाहिँ हाट बजारमा किन्नुपर्ने सामान किन्यौँ। मम्मीले चाहिँ उता सुन्तला हेर्दै हुनुहुन्थ्यो सुन्तला किन्नको लागि। अनि घर आएर चाहिँ मैले यहाँ हाट बजारमा किनेको सामानहरू देखाउँदैछु हजुरहरूलाई। र यो सिमी चाहिँ हाम्रो घरमै फलेको सिमी हो है। यो चाहिँ हाट बजारबाट ल्याएको सिमी होइन, यो चाहिँ हाम्रो घरमै फलेको सिमी हो। र अरू सामानहरू चाहिँ हाट बजारबाट ल्याएको हो। अनि त्यसपछि हतार हतार गरेर बिहान म्यारिनेट गरेको चिकन पकाउनु थियो, त्यसैले म चाहिँ हतार हतार गरेर ग्यास बालिहालेँ, तेल हालेर चिकनलाई चाहिँ फ्राई गर्न थालेँ। हेर्नु न कति राम्रो देखिएको छ, यो म्यारिनेट गर्दा गर्दै नै खाम जस्तो देखिएको छ चिकन चाहिँ। त्यसपछि मैले यसलाई पकाउन थालेँ। सो आजको लागि यति नै हो मेरो भ्लग। साथीहरू, कस्तो लाग्छ लाइक र कमेन्ट छोड्न नबिर्सिनु होला। फेरि भोलि पनि अर्को भिडियोमा भेट्नेछौँ।